नमस्कार, स्वागत छ। आज हामी रामबाण उपाय औषधिसँग सम्बन्धित केन्द्रित रहेर कुराकानीमा जोडिन्छौँ। यसमा एउटा औषधि खानेकुरासँग सन्दर्भ जोडिन्छ र अर्को औषधि घाउसँग सम्बन्धित जोडिन्छ। खानेकुरामा पानीको कसरी खाने भनेर बाघभट्टले आजभन्दा करिब 3500 वर्ष पहिला बताउनु भएको छ। पानीलाई हामी जसरी तातो दुध अथवा तातो चिया जसरी पिउँछौँ नि, सुरुप सुरुप गर्दै त्यसको स्वाद लिँदै त्यसरी नै पिउनु भन्नुहुन्छ। त्यसरी पिइयो भने चाहिँ हाम्रो शरीर भद्दा हुँदैन, मोटो हुँदैन अनि असर गर्दैन भनेर बताउनुहुन्छ उहाँ। चराले पानी पिउँदाखेरि सुरुप्प लिन्छ अनि त्यसलाई मुखमा हलाउँछ अनि मात्रै निल्छ, उसको शरीर मोटो हुँदैन। यो एउटा कुरा। अब फेरि सँगसँगै त्यहीँनेरि यो औषधि तत्त्व हो, यसलाई चाहिँ मुखमा चलाएर अनि निल्ने गरियो भने चाहिँ त्यसमा शरीरबाट इन्जाइम, इन्सुलिन यो हुन्छ नि, प्यान्क्रियासको सक्रियताको कुराकानी जागृत रहन्छ र पानीमा औषधीय तत्त्व हाम्रो र्यालबाट मिश्रण हुन्छ अनि भित्र पस्छ भनेर बताइन्छ। अब यही कुरालाई फेरि औषधीय तत्त्वसँग नजिक रहेर हेर्ने हो भने कुकुरले अथवा गाईबस्तुले, पशुहरूले काहीँ कुनै ठाउँमा घाउ भयो भने त्यसलाई निको पार्ने एक मात्र उनीहरूसँग अचुक औषधि हुन्छ, चाट्ने, राम्रो तरिकाले चाट्ने, चाटी चाटी त्यसलाई निको बनाउँछन् भनेको त्यहाँनेरि मुखबाट रियाल लगाउँछन्, त्यो रियालबाट त्यसलाई औषधि गरिन्छ। त्यस्तै पानी खाँदाखेरि पानीमा रियाल सहित भित्र हामीले पठाउन सकियो भने यो अत्यन्त ठुलो औषधि हुन जान्छ, यो रामबाण उपाय हुन जान्छ। जीवनमा 148वटा रोग लाग्दैनन् भनेर बताउनुहुन्छ आयुर्वेदका विशेष ज्ञाता राजीव दीक्षितज्यू बताउनुहुन्छ। यो प्रयोग बिस्तारै बिस्तारै गर्ने हो, एकैचोटि गर्ने होइन, बिस्तारै हुन्छ। यो रामबाण उपाय आज हामीले प्रस्तुत गर्यौं। तपाईँले हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको बालुवाटारमा भेट्न सक्नुहुन्छ। 9841405073 यो नम्बरमा टेलिफोन गरेर आउन सक्नुहुन्छ वा टेलिफोनमै पनि आफ्नो वा आफन्तको जिज्ञासा, चिना कुण्डली वा अन्य कुराहरू सोध्न सक्नुहुन्छ। हामीलाई टेलिफोन गरेर आफ्नो नाम टिपाउनुहोला। तपाईँको पालो आएपछि हामी तपाईँलाई टेलिफोन गर्नेछौँ, पालोको जानकारी गराउनेछौँ। हामीसँग निश्चित नियम छन् तपाईँसँग कुराकानी गर्नका लागि, दोहोरो कुराकानी गर्नका लागि। यो कुरा विचार गरिदिनु होला। दिउँसो दिउँसो टेलिफोन गरिदिनु होला। राति हामीलाई धेरै फोन आइरहेका हुन्छन्, हाम्रो पारिवारिक माहौल हुन्छ, के हुन्छ, दिउँसो उज्यालोमा टेलिफोन गरिदिनु होला। यति भन्दै बिदा माग्ने बेला भएको छ। प्रविधिमा विभोर अधिकारीज्यू साथ दिनुभयो, तपाईँले साथ दिनुभयो। साथीभाइ इष्टमित्रलाई राम्रा कुराहरू सुनाउनुहुन्छ, हाम्रा कार्यक्रमका बारेमा सुनाउनुहुन्छ। अहिलेलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।